तपाईँ प्रत्यक्षदर्शी हुनुहुन्छ, खास के के भएको थियो, कसरी त्यो सुरुवात भयो यसो बताइदिनुहोस् न।
सुरुवात के भएको थियो भन्दाखेरि सुरुवातमा हामी 8-9 जना जति हाम्रो साथीभाइहरू सुदन दाईको राजीनामा चाहिँ फिर्ता गर्नु पर्यो र यो भनौँ न छोटो समयमा यसरी नगरोस् भनेर हामी त्यसको विषयमा बसिरहेको थियौँ। शोभा दिदी पनि एक्कासी आउनुभयो र हाम्रो नैतिकताले के भन्छ भन्दाखेरि चाहे जो नै होस् माइती घरमा जो आउँछ त्यो अन्याय परेर आएको मान्छेलाई चाहिँ सम्मान गर्नुपर्छ भन्ने नै कुरा हो। र उहाँ दिदी आउनुभयो, हामीसँगै बसिरहनु भएको थियो। अनि एक्कासी कुराहरू पनि गरिरहनु भएको थियो साथीभाइहरू, कोही त्यहाँ अब भनौँ न सिग्नेचर हस्ताक्षरको लागि काप टिपिरहेको अवस्था थियो। एक्कासी के भयो भने शोभा दिदीले उताबाट पुलिसलाई बोलाउनु भयो क्या। अनि पुलिसलाई बोलाउने बित्तिकै दिदीले यतापट्टि भने भए उहाँ आएको हामीलाई पनि थाहा हुन्थ्यो, अलिक फरक हुन्थ्यो। दिदीले चाहिँ पुलिसलाई भन्न जानुभयो, उता भनेर भन्दा भन्दै महेश बस्नेतको वाइफले चाहिँ आएर कपाल भुताल्नु भयो होइन। अब त्यहाँनिर अरू अरू पनि आउनुभयो, अरूको हो म चिन्दिनँ। अब उहाँ चाहिँ अब मेरो मामाभन्दा नजिकको भएर पनि मैले राम्रोसँग चिनेको हो, खासमा चाहिँ उहाँ नै हो। अनि एउटा कुरो के भन्दाखेरि त्यो ठाउँमा यदि महेश बस्नेतकै वाइफ नै हुनुहुन्थ्यो भने पनि हामी चाहिँ न्यायको लागि जहिले पनि लड्न तयार भएरै बसेको माइती घरमा। न हामी कोहीबाट परिचालित भएर बसेको हो, न हामीलाई कसैलाई उचालेर तल पार्न बसेको हो। मैले अहिले भनिरहेको कुरा जस्तो प्रत्यक्ष भएको त्यस्तै हो। अनि त्यो पछि हवलदार साहबले डिएसपी साहबलाई फोन गर्नुभयो, यहाँ सिंहदरबारको जनार्दन सरलाई फोन गर्नुभयो। सरहरू गाडी लिएर आइपुग्दै गर्दाखेरि त्यो माहौल शान्त भइसकेको थियो। अनि कोही होटेलभित्र कोही दुई तला माथि लुकेको अवस्थामा नि प्रहरी सरहरूले चाहिँ माथि गएर तानेर लिएर आएर गाडीमा हालेर लिएर जानुभयो।
कतिजना जति आएर चाहिँ आक्रमण गरेको
लगभग त्यस्तै 10-12 जना 15 जना भित्रकै त्यस्तै छ। बाहिर पनि नयाँ मान्छे एक्कासी 8-9 जना केटाहरू पनि थपिया देखियो है। अनि कस्तो भन्दाखेरि अब हस्पिटल गइयो, उपचार गरियो, सबै भयो नि त। अब त्यहाँ केस चाहिँ कस्तो भने टाउको सुन्निरहेको छ कि दिदीको, अनि कपाल पनि यत्रो यत्रो गुत्ला जति हातमा आएको छ, त्यो कपाल अझै पनि त्यही राखिरहनु भएको छ हातै होइन। अनि अहिले यहाँ जिल्ला परिसरमा चाहिँ अब उहाँहरूले आफ्नो कानुनबाट कसरी अगाडि बढ्ने भनेर त्यो चाहिँ उहाँहरूको विचार हो, उहाँहरूले के गर्नुहुन्छ।
थियो? यो कानुन प्रक्रिया त छँदैछ, तर हामीलाई चाहिँ विस्तृत जानकारी यहाँ महेश बस्नेतले चाहिँ जब यो घटना घटिसकेपछि के भन्नुभएको छ भने मेरो बुढी उसमा साइबर ब्युरो जाँदै गर्दाखेरि झ्यालबाट हेर्दाखेरि उल्टो कुटपिट गर्यो र उल्टो पक्र्यो भनेर आरोप लागेको छ। वास्तविकता के हो, तपाईँ प्रत्यक्षदर्शी हुनुहुन्छ भन्ने चाहिँ बताइदिनुहोस् न।
वास्तविकता कस्तो भन्दा भिडियो हेर्दा गल्ती कसको के कसको त्यो आफैलाई थाहा हुने कुरा हो। अर्को नम्बरमा माइती घरमा न्याय माग्ने ठाउँ हो, माइती घर झगडा गर्ने ठाउँ होइन। अनि न्याय माग्न आएको मान्छेलाई हाम्रो साथमा यदि महेश बस्नेतकै वाइफ भए भने हामी त्यो उहाँको सपोर्टमा बोल्नुपर्ने हुन्थ्यो, किनकि हामी त व्यक्तिवादी भएर बसेको होइन यहाँ, न हामी कुनै पार्टीवादी भएर बसेको हो, न व्यक्तिवादी भएर बसेको हो। सुदन दाईको राजीनामा फिर्ता गर्ने कुरा चाहिँ हामीले किन उठायौँ भन्दाखेरि दाइले जुन काम गर्नु खोज्नु भएको छ त्यो काम चाहिँ राम्रोसँग सफल हुन दिनुपर्छ, किनकि जेन्जीको प्रतिनिधि उहाँ मात्र हो भनेर पो हामीले त्यहाँ हस्ताक्षर गरेर कार्यक्रम चलाएर बसिरहेको ठाउँमा ठिक छ दिदी नै आउनुभयो, सपोर्ट गर्नुभयो, यहाँनिर जो नि आएर सपोर्ट गर्नु मिल्यो नि त होइन र।
कुटपिट मात्र भयो कि भुतला भुतला मात्र के भयो?
महेश बस्नेतै आएर नै सपोर्ट गर्नु मिल्यो। भुतला भुतल त भुतला भुतल यस्तो भयो कि लडी मडी ढली त्यो क्यामेरामा मोबाइलबाट नखिचेको छ भने माइती घरमा एभ्री फुटेजहरू सिसी क्यामेरामा रेकर्डेड हुन्छ, त्यो यहाँभित्र सरहरूलाई पनि थाहा भएकै कुरा हो। अब कानुनले चाहिँ कसरी अगाडि बढ्छ भन्ने कुरा हो। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यो यस्तो हरकत देखाएर चाहिँ हामी कोही पनि कहीँ पुग्नेवाला छैनौँ। हामी सुरुमा हामी आफ्नो मानवता चाहिँ जोगाउँ। हामी कुनै पनि कुरामा अन्याय भएको छ भने त्यो कानुनले न्याय दिनैपर्छ भन्ने पक्षमै त हो नि। त्यो ठाउँमा जो नै अन्याय भएछ भने हामी न्यायको पक्षमा बसेको लगभग 4 महिनादेखि हामी सडकमै छौँ नि त, किनकि न्यायको लागि बसिरहेको भने हाम्रै आँखा अगाडि त्यस्तो हुँदा चाहिँ प्रहरी 5 मिनटभित्रै 5 मिनटभित्रै आइपुग्नु भयो।
प्रहरी चाहिँ कति समयपछि आइपुग्यो? 5 मिनटपछि?
किन यस्तो भयो भन्दा उहाँहरू नि अन्ततिर ड्युटी अब यो बस्ती संस्था हो,
माइती घरमा त प्राय प्रहरी भइरहनुहुन्थ्यो, आज चाहिँ किन
आज दुईजना मात्र हुनुहुन्थ्यो, त्यही भएर त्यो भयो क्या,
त्यो सबले
यो कतै
त्यो टाइमिङ मिल्यो क्या।
आएर कुटपिट हुँदाखेरि के
पत्रकारहरू पनि कोही पनि थिएन, त्यो टाइमिङ मिला भन्छ त्यसलाई चाहिँ, ठ्याक्कै टाइमिङ मिला हो क्या है।
सेटिङमा भएको त होइन?
अब त्यो चाहिँ सेटिङमा भएको चाहिँ थाहा भएन, तर प्रष्ट रूपमा भिडियो नि देखिन सकिन्छ, आफूले एनालाइसिस गर्ने कुरा।
प्रहरी आएपछि महेश बस्नेतकी श्रीमती भाग्नु भयो कि अथवा कुटिरहेको ठाउँमै पक्रनु भयो?
उहाँहरू केही थाहा नभए जसरी अलिक तल हेरिरहनु भएको थियो, त्यही क्रममा चाहिँ प्रहरी साहबहरूले चाहिँ समात्नु आफ्नो हिरासतमा लिनुभयो उहाँहरूको
ए हजुर।
सभा पाठक एक्लै थियो कि साथीहरूसँग के के गर्नुहुन्छ?
सोधपुछको लागि भनौँ। हामी 12-13 जना हाम्रो साथीहरू हुनुहुन्थ्यो, अनि दिदी एकजना अनि अर्को एकजना, दुईजना हुनुहुन्थ्यो दिदी त्यहाँ। हामी केटै केटा थियौँ।
12-13 जना
झडप चाहिँ यो सोभा पाठकसँग मात्र भयो कि सबैसँग भएको?
सोभा पाठकसँग मात्र भयो, त्यो अरूलाई केही पनि भएन। मेन टार्गेट सोभा पाठक दिदी नै भयो।
घाइते बढी को भयो? घाइते बढी को भयो?
घाइते त यस्तो, मलाई त अब त्यहाँनिर उहाँहरूलाई समातेर लगेपछि उहाँहरूको बारेमा केही पनि थाहा छैन मलाई, के कसो हो कसो के थाहा छैन।
जवाब दिने हो।
तर दिदीले चाहिँ हस्पिटल लाने क्रममा भमिट पनि गर्नुभयो, त्यो प्रेसरले त्यो भनौँ न एन्जाइटीले हाने जस्तो टाइप अलिकति त्यो हुन्छ नि त त्यस्तो, किनकि नेगेटिभ थिङ्किङले हानेपछि मान्छेको त्यो सोचै त्यसमा पुगिरहेको हुन्छ नि त, गाह्रो भइरहेको हुन्छ।
उद्धार तपाईँले गरे उहाँको?
दिदीले लास्टै गाह्रो बिहेभ देखाइरहनु भएको थियो। त्यो भएर चाहिँ अनि हतार हतार प्रहरी साहबलाई भनेर गाडीमा हालेर हस्पिटल चाहिँ पहिला पुऱ्याएको कारण चाहिँ त्यो हो। के भएको रहेछ भने अलिकति हुन्छ नि।
अनि डाक्टर साहबले के भन्नुभयो?
डाक्टर साहबले के भन्नुभयो भन्दाखेरि यहाँको टाउको पनि सुन्निएको थियो, जस रिपोर्ट नर्मलै छ, तर उहाँहरूको सुन्निने ठोकिने खुट्टा पनि अलिअलि यताउति भएकै छ, किनकि घपलक्कै लड्नु भएको के भएको हो।
के भइरहेछ भित्र?
भित्र त्यहाँ इन्सपेक्टर साहबसँग कुरा भइरहेको छ, डिएसपी साहब आउनै हुन्छ दादा, अनि उहाँहरूले के गर्नुहुन्छ अब यो उहाँहरूको कुरा हो। अहिले पछि बाहिर निक्लेपछि सोध्नु होला नि यहाँलाई एकचोटि राम्रोसँग है।
अनि जो कुटपिट गर्नेहरू चाहिँ पक्राउ पर्नु भएको छ कि छैन?
अहिले
कुटपिट गर्नेहरू।
कुटपिट गर्नेहरू कतिजना पक्राउ भएको?
सबै पक्राउ भयो, लगभग त्यहाँ 10 जना जति पक्राउ भयो होला। मैले पनि ठ्याक्कै एक्ज्याक्टली भन्न सकिनँ त्यहाँनिर, मैले महिला मात्रै, किनकि त्यहाँनिर पुरुष पुरुष र पुरुष बिच भएको कुरा होइन, यो घटना भएकै त्यही सोभा पाठक दिदीको उसकै लागि हो, दिदीलाई मात्र टार्गेट बनायो भनौँ कि अब संयोग भनौँ, त्यो हामी जनता आफै बुद्धिजीवी छौँ, आफैले बुझ्ने कुरा हो।
महिला मात्र हुनुहुन्छ कि पुरुष पनि हुनुहुन्छ? हस्, धन्यवाद।
हस्।